कोदो खायो भने कुटाइ खान्छु भन्ने डर त लाग्दो रहेछ। च्यानललाई सब्सक्राइब गरिदिनु न साथीहरू।
हावाको लहरसँगै उडिरहन मन भयो।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म कता जाँदैछु भने गोठालो गर्न जाँदैछु। गोठालो गर्नुपर्ने दुईवटा गोठालो, बाख्रा प्लस बाँदर पनि हेर्नुपर्ने। बाख्रा यता जाँदैछ, बाँदरहरू नि आउँछ, कोदो खाइदिन्छ। धान त उठाइसकियो, कोदो खाइदिन्छ क्या। अनि त्यही भएर बाख्रा चराउँदै बाँदर नै हेर्नुपर्ने हुन्छ मैले चाहिँ साथीहरू। गाह्रो छ मलाई। बाख्रा जाँदैछ, उधोतिर लान्छु बाख्रा चाहिँ मैले, तल खेततिर लान्छु। अनि यता कोदो छ, यता चाहिँ बाँदरले खान्छ क्या कोदो। त्यही भएर त्यतैतिर चराउँदै बाख्रा हेर्नुपर्ने हुन्छ। बाख्रा चाहिँ उता गइरहेछ, उतादेखि चाहिँ उधो खेदाउँछु मैले। अनि यहाँ एउटा गोठालो जाँदैछ, यस्तो डराउने गोठालो जाँदैछ। मलाई हान्न खोज्छस् मलाई। अब यहाँदेखि उता बाख्रा जान्छ। आइज आइज सुरे। बाख्रा गोठालो बत्तिएर कुद्छ, अब कता जान्छ जान्छ। यता आइरहेछ, कता जान्छ जान्छ। कोदोबारीतिर कुदेको, कोही उधो कोही उता। यहाँ आउँदै बाख्रा हराइयो। कोदोबारीतिर कुदेको बाख्राहरूले कोदो खान्छ। जङ्गलको त जतासुकै जान्छ, कोदोबारीको अगाडि कोदो खाइदियो भने बिजोग। परतिर पुगिसक्यो रहेछ। यस्तो झोडी छ, खरले पाछेर फेरि बिजोग बिजोग छ। तलदेखि आउँदा के हुन्थ्यो त यिनीहरूलाई? 5वटा छ होइन, 6वटा। तिर कोदो नकाटी छ कि कोदो खान्छ। रुद्राक्ष नि यता झरिरहेछ, मुक्तार एउटा थिएन हेर्दाखेरि। एउटा पनि छैन, तल दुईवटा, आठवटा, एउटा परै कराइरहेछ। सब बाख्रालाई चाहिँ मैले उँधो खेदाउँछु, बाख्रालाई उँधो खेदाइ पठाउँछु। त्यसपछि चाहिँ म यतै माथितिर आएर बस्छु। अनि बाँधेपछि फेरि घाँस नै काट्नु छ। गाह्रो छ साथीहरू, मलाई गाह्रो छ। यो भनेको सुन्नै जान्दैन यो। तलतिरदेखि अब चढ्दै आउँदा हुँदैन बक्रियाहरूलाई। सबभन्दा धेर कुद्ने त्यो, अनि त्यो परको खै यो कुन एउटा भाइभन्दा जेठो बाख्रा अरे, अझै बुढो हुँदैन। तल रुद्राक्षको दानाको हाँगा भाँचिएछ। अघि बाँदर आएर दाना भाँच्यो मम्मीले भन्दै हुनुहुन्थ्यो, त्यही रहेछ। अलिक उँधोतिर गएर चर्दै आउँदा हुँदैन बाख्रा, खम्बा सम्बा सब भाँचेछ। उँधो गएको हाँगा भाँचिएछ, यताको लाछेछ। काम नलाग्ने दाना ठिकै। त्यो तलतिर बाख्रालाई चाहिँ खेदाइ पठाए, 8वटा तल। एउटा अब कराउँदै खोरतिर कुदिरहेछ, त्यसलाई लिन जान्छु। शान्तका साथ बस्ने दिनै आउँदैन। एउटा चौधमुखे, एउटा चौधमुखे मिल्छ मिल्छ रे। एउटा फल्या देख्दिनँ, फल्या देख्दिनँ होइन, मुखधार चाहिँ फलेको छैन। फल्नु त पाँचमुखी त यत्रो फल्या छ, के गर्ने, त्यो राम्रो परेन। कराइरा बाख्रा कता गयो गयो, हिँड्नै नसक्ने लुते बाख्रा छ एउटा, त्यो चाहिँ कता गयो गयो। बाँदरसँग खेतमा चराउनु पर्ने, जङ्गल लानु नि फेरि भालु आइरहेछ अरे। जाडो ओभरै भएको छ क्या, अनि तलतिर झर्छ, बाख्रा खाइदिन्छ, मान्छेलाई नि खाइन्छ होला। माथि रहेछ। अब त्यो माथिकोलाई लिन जान्छु, त्यसपछि मात्रै आनन्दले बस्छु म चाहिँ। यस्तै यो गाउँठाउँ, कोदो यस्तो छ, सब कोदो ढलेर खम्बा सम्बा ढेँडोले सकाएछ। यहाँ रहेछ एक दाना, राम्रो रहेछ। हुन त अब यो अम्बक खाने सिजन नि गएको हो। यहाँ मेरो दानाको कलमी हुर्किरहेको रहेछ। यो मैले रोपेको जस कस्तो निस्किन्छ, हुर्किनु चाहिँ हुर्किरहेको रहेछ। दानाको रुख छैन। अनि त्यहाँनिर एउटा छ कलमी, सिधा थियो। बाख्राको बचेरा चाहिँ कोदो खान पायो भने त कराउँदैन, फेरि कुद्छ, डर त लाग्दो रहेछ। कोदो खायो भने कुटाइ खान्छु भन्ने डर त लाग्दो रहेछ। ओ टिप्न छोड्दैन, बाटो नि थाहा छ, उता चर्न जानुपर्ने भन्ने नि थाहा छ, तर यो कोदो खानलाई नाटक गरेको। यहाँ नि छ एउटा, यहाँको चाहिँ मरेछ, त्यो चाहिँ सानो थियो अनि त्यतिकै नि मरिगएछ क्या। मर्न आँटेको थियो अस्ति नै, पानी हाल्नुपर्ने थियो। बाख्राले मलाई चाहिँ कुदाएर कुदाएरै ठिक लाउँछ। बाटो त थाहा छ साथीलाई होइन, थाहा छ। कोदो खानु मनले पछि परेको होइन त। ओ यो यतातिर होस्, म नि यतातिर बस्छु, अनि अरू आउँछ होला त्यसपछि बिस्तारै लानुपर्छ। एउटा दानाको बिरुवा रहेछ, यसकै बिरुवा होला। आएको धाप्नु परेन मैले। अब चाहिँ मैले बाख्रा फर्काउँछु अनि घाँस फाड्नुपर्ने छ, घाँस फाडेर गाईलाई दिनुपर्ने छ। अब चाहिँ यिनीहरूलाई नि फर्काउँछु। जाडो यस्तो छ यस्तो छ होइन, पुरै मुटुै कामिरहेछ क्या। अब घाँस काट्छु अनि घरतिर जान्छु, यिनीहरूलाई चाहिँ बाँधिराख्छु, थुनिदिइराख्छु। खुर उता जाँदैछ, भनेको सुन्दैन। खुर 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 खुर। मैले च्यानल स्टार्ट गरेको जमानादेखि हो, तर सब्सक्राइबर बढ्दैन। यो त हिलो रहेछ। त्यहाँ झन्डै हिलो छ के, पानी छुँदा सातो जान्छ। सब्सक्राइब गरिदिनु न साथीहरू, मेरो भिडियो हेरिदिनु न, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। खतरा खतरा भिडियोहरू अब पछि पछि झार्दै जानेछु। के के कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिइराख्नु होला। यहाँ पानी आइरहेछ, त्यहाँ पानी खाइरहेछ। मलाई पनि तिर्खा लाग्यो त भाइ। यता खोल्सी छ, खोल्सीमा त पसिसकिँदैन, खोल्सीमा त जाडो छ। यो दुइटा चाहिँ पछाडि छोडिएछ, भनेको पनि सुन्न जान्दैन। थुनिदिनु पर्ने हुन्छ मेरो बाख्रा खोर चाहिँ। यो अरूलाई चाहिँ ल्याएर थुनिदिइसकेँ, यो दुइटा चाहिँ छोडिएछ पछाडि। अब सबलाई भित्र खोल्नुपर्ने हुन्छ। भित्र खोलेर थुनिदिउँ। यस्तो बाघले पोर्ने खाइदियो, त्यसपछि चाहिँ यो सिस्टमको बनाएर थुनिदिनु पर्ने हामीले। मैले चाहिँ यहाँ सबै आयो होला गन्छु एक लोड सबै छ। अब गाईलाई घाँस काट्छु, त्योभन्दा पहिला चाहिँ म गएर सुन्तला टिप्छु, सुन्तला खान्छु, त्यसपछि चाहिँ गाईलाई घाँस काटेर दिइराख्छु अनि घर जान्छु। आइ त यहाँ चाहिँ हामीले आलु रोपेको छ। यहाँ चाहिँ सुन्तला चाहिँ त्यहाँ छ। सरी सुन्तला बिग्रेर बिजोग भइरहेछ, सब झरेर। त्यता घाँस काट्नुपर्ने, सुन्तला बोटमा झरेर बस्छु, त्यसपछि माथिदेखि झार्छु। चढ्नु चाहिँ सुन्तला यहाँ छ। यस्तो छ, चार पाँचजना टिपेर हानिदिनु पर्यो। गोजीमा राख्छु। योहरू चाहिँ बिग्रिया हो कि, यो भित्र चाहिँ किरा पसेको छ। राम्रो राम्रो छानेर खानुपर्छ हुन्छ। यता छ, यतै छ। निउरिन्छ त भाइ, भाँचिनु चाहिँ भाँचिँदैन, खासै खासै सुन्तला दह्रो हुन्छ क्या सुन्तलाको बोट चाहिँ। साथीहरू म चाहिँ सुन्तला टिपेर आइसकेँ, अब बसेर खान्छु, त्यसपछि घाँस काट्छु अनि घरतिर जान्छु। अब चाहिँ सुन्तला खान्छु, त्यसपछि चाहिँ गएर बाख्रा गाईलाई घाँस काट्नुपर्छ, त्यसपछि घरतिर जान्छु। कस्तो छ ट्राई गरौँ है त। आहा, गुलियो जाडो भएर सुन्तला नि उबारेँ 3-4 दाना जति। त्यही हो गाइज, आजको भिडियो यतैतिर व्यवस्था हानिदिउँ। अब म गएर गाईलाई घाँस काट्छु अनि घाँस दिइराख्छु, त्यसपछि घर जान्छु। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। 1K subscriber complete गरिदिनु न हो साथीहरू। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज। 1K subscriber पुऱ्याइदिनु। बाई बाई गाइज, अर्को भिडियोमा भेट्नुपर्छ। Love you. Jay Nepal.